विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रमा बाला चतुर्दशी पर्वको तयारी सुरु गरिएको छ। दिवंगत पितृको सम्झनामा आफन्तजनबाट पर्सी मंगलबार रातभर दीप प्रज्वलन गरी बुधबारको दिन सतबीजारोपणलाई व्यवस्थित रूपमा गर्न तयारी सुरु गरिएको हो। हरेक वर्ष मङ्सिर कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सतबीज छर्ने परम्परा छ। बाला चतुर्दशीको लागि बत्ती, पाल, सतबीज मार्ग व्यवस्थापन लगायत तयारी सुरु गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मन्दिर प्राङ्गणको चारै ढोका र पश्चिम मूल ढोका सहित बाहिरी परिसरको प्रवेशद्वारमा दीप प्रज्वलन गरी राख्ने व्यवस्था मिलाइएको कोषले जनाएको छ। बत्ती बाल्न र रातभर जागरामको लागि पालभित्र र उपलब्ध हुन सक्ने अन्य ठाउँ समेत कोषले निशुल्क उपलब्ध गराइने भएको छ। मन्दिर प्राङ्गण, मुख्य क्षेत्रभित्र र ढुङ्गा छापेको पिच गरेको ठाउँमा सतबीज नछर्न र सकेसम्म उम्रने खाली ठाउँमा मात्र छर्न भक्तजनलाई अनुरोध गरिएको छ। साथै जाँड रक्सी एवं नशालु पदार्थ बिक्री वितरण तथा उपभोग गर्न निषेध गरिएको छ।